दर्शकवृन्द नमस्कार। नेकपा एमाले पछि नेपाली काङ्ग्रेस बौलायो। 24 घण्टाभित्र बालेन र सुदनलाई पक्राउ गर्न भन्दै नेमी संघले दियो जाहेरी। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डको घरमा 2 ट्रक पैसा के हो त? प्रचण्ड परिवारका सदस्यहरूप्रति लगाइएको आरोप गलत, प्रमाण पेश गर्न माग आखिर कसले गर्यो त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सामाजिक सञ्जालमा आतंक मचिएको छ। सञ्चार मन्त्री जगदीश खरेलको भनाई। दमकमा फेला पर्यो जेनजी आन्दोलन क्रममा लुटिएको 303 राइफल। दर्शकवृन्द, राष्ट्रपति पौडेल अस्पतालबाट डिस्चार्ज। सचिवालय बैठकमा भाग लिन गुन्डु पुगे एमाले नेताहरू। नर्सले नियम अनुसार तलब मागे, मणिपालले नयाँ कर्मचारी मगायो। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गर्दै राज्यसभा अध्यक्ष दाहाल। सुनको मूल्य तोलामा 3000ले वृद्धि, कतिमा हुँदैछ कारोबार? आउनु यसमा सम्पूर्ण जानकारी। र मन्त्री घिसिङद्वारा झापाका बाढी प्रभावित क्षेत्रको अवलोकनबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले पछि काङ्ग्रेस बौलायो। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह बालेन र हामी नेपालका संयोजक सुदन गुरुङ विरुद्ध प्रहरीमा किटानी जाहेरी दर्ता गरेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा बालेन र गुरुङले घुसपेट गराएर विद्यार्थीहरूलाई विद्यालय पोसाकमै आन्दोलनमा सहभागी हुन उक्साएको भन्दै नेवी सङ्घले जाहेरी दर्ता गराएको छ। साथै उनीहरूकै उक्साहटमा आन्दोलन क्रममा राष्ट्रिय सम्पदा ध्वस्त पारिएको, सरकारी र निजी सम्पत्ति तोडफोड तथा लुटपाट भएको नेवी सङ्घले आरोप लगाएको छ। दर्शकवृन्द, नेवी सङ्घ केन्द्रीय सदस्यहरू मनिष जङ थापा, अशोक सिंह विष्ट र विजय शाहले उक्त जाहेरी काठमाडौँ ललित प्रहरी परिसरमा दर्ता गराएका छन्। उनीहरूले 24 घण्टाभित्र जाहेरी दर्ता गरी बालेन र गुरुङलाई पक्राउ गर्न माग गरेका छन्। प्रहरीले जाहेरी प्राप्त भएको र कानुनी प्रक्रिया अनुसार अघि बढ्ने जनाएको छ। यसअघि पनि नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अखिल अन्य राजसभाले पनि बालेन र सुदन विरुद्ध यस्तै प्रकृतिको जाहेरी दर्ता गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उनका परिवार सदस्यहरूप्रति लक्षित गरी विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा फैलिएका समाचार तथा सामग्रीहरू माओवादी केन्द्र सचिवालय आपत्ति जनाएको छ। प्रेस विज्ञप्ति जारी गर्दै सचिवालय हालै केही सञ्चार माध्यम र डिजिटल प्लेटफर्महरूमा प्रचण्ड उनको परिवार विरुद्ध आएको सूचना तथ्यहीन चरित्र हत्या गर्ने र पूर्वाग्रह भन्दै खण्डन गरेको छ। दर्शकवृन्द, सङ्कटको आजको सम्बन्धित घडीमा पार्टी नेतृत्वभित्र नियोजित ढङ्गले गरिएका यस्ता तथ्यहीन र चरित्र हत्या गर्ने सामग्री प्रवाह प्रति हामी खेद प्रकट गर्दै कडा शब्दमा भर्सना गर्दैछौँ, प्रेस विज्ञप्ति उनले गरिएको छ। सचिवालयले विशेष गरी दुईवटा ट्रकमा 2 करोड रुपियाँ प्रचण्ड निवासबाट जेनजी आन्दोलन अघि लैजाने गङ्गा दाहालको घरमा 8 जना सुरक्षाकर्मी खटाइएको र सुरक्षाकर्मीलाई घरेलु कामदार बनाइएको जस्ता दाबीहरूलाई आधारहीन र प्रमाणविहीन आरोप भनेको छ। हामीले सम्बन्धित सञ्चार माध्यमलाई यस्ता निराधार आरोपहरूको प्रमाण पेश गर्न चुनौती दिन्छौँ, सचिवालय तर्फबाट जारी विज्ञप्तिमा भनिएको छ। सचिवालय अभिव्यक्ति स्वतन्त्रताको नाममा गाली गलोच, चरित्र हत्या र मानहानि गर्न नपाइने संविधान र पत्रकार आचार संहिता प्रावधान स्मरण गराउँदै सूचना प्रवाह गर्दा सत्यता, स्रोतको विश्वसनीयता र सम्बन्धित पक्षको दृष्टिकोण समेट्नुपर्ने न्यूनतम पत्रकारिता मूल्य र मान्यताको पालन गर्न आग्रह गरेको छ। दर्शकवृन्द, त्यस्तै यस्ता गलत प्रचार प्रसारहरू साइबर कानुन विपरीत हुने भन्दै कानुनी अनुसन्धानका लागि सम्बन्धित निकायहरूमा अनुरोध गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले आज आइतबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गर्ने भएका छन्। सङ्घीय सांसद सचिवालय स्रोतले नेपाल खबरलाई दिएको जानकारी अनुसार अध्यक्ष दाहाल प्रधानमन्त्री कार्कीलाई भेट्न प्रधानमन्त्री कार्यालय सिंहदरबार जाँदैछन्। अध्यक्ष दाहालले स्विजरल्यान्डको जेनेभामा हुने अन्तर्व्यवस्थापिका सङ्घ IPU को असोज 31 अक्टोबर 17 तारिकको कार्यक्रममा सहभागी हुन चाहेका छन्। त्यसअघि उनले प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गर्न लागेका हुन्। सरकारले मुलुकमा सङ्कट परेको बेला मिति ब्याति कायम गर्ने भन्दै कम महत्त्वका विदेशी भ्रमण स्वीकृत नगर्ने बताएको छ।
दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। शनिबार 21 स्वास्थ्यमा समस्या आएपछि उनलाई मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको थियो। राष्ट्रपति निवास शीतल निवासले जेनजी प्रतिनिधिसँग वार्ता गर्ने तय भएको थियो, तर स्वास्थ्य कारण सो वार्ता सोमबारका लागि सारिएको छ। राष्ट्रपति वर्तमान वार्तामा बस्न नपाएको भन्दै शनिबार जेनजीका प्रतिनिधि शीतल निवास अगाडि नाराबाजी समेत गरेका थिए। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको सचिवालय बैठक सहभागी हुन सचिवालय सदस्यहरू गुड्नु पुग्ने क्रम जारी रहेको छ। शनिबार बस्ने भनेको बैठक एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा समस्या आएको कारण स्थगित भएको थियो। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीका अनुसार अध्यक्ष ओलीलाई रुघाखोकीले सताएपछि शनिबारको बैठक स्थगित गरिएको थियो। दर्शकवृन्द, यसअघि शुक्रबार बसेको सचिवालय बैठक पार्टीको महाधिवेशन छिट्टै आयोजना गर्ने बारे विस्तृत छलफल भएको थियो। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। पोखराको मणिपाल शिक्षण अस्पताल नर्स अहिले आन्दोलित छन्। उचित पारिश्रमिक र ओभरलोड घटाउन माग गर्दै उनीहरू पटक पटक आन्दोलित भएका छन्। एक साता अघि अस्पताल प्रशासनले माग समाधान गर्ने प्रतिबद्धता जनाएपछि स्थगित आन्दोलन पुनः सुरु भएको छ। नर्सहरू प्रमुख माग स्वास्थ्य मन्त्रालयको परिपत्र अनुसारको तलब सुविधा हो। अस्पताल प्रशासनले तोकिएको भन्दा ओभरलोड हुने गरी काम लगाएको र उक्त लोड घटाउनु पर्ने माग पनि उनीहरूले अघि सारेका छन्। दर्शकवृन्द, स्वास्थ्य मन्त्रालयका अनुसार 34,000 भन्दा बढी तलब दिनुपर्छ, तर मणिपाल आधाभन्दा कम तलबमै काम गर्नुपर्ने बाध्यता रहेको एक नर्सले जानकारी दिएकी छन्। नाम उल्लेख नगरेर बोल्ने अवस्था छैन, जसको नाम मिडियामा आयो उही नेता हो भनेर अस्पताल प्रशासनबाट निकाल्ने धम्की आउँछ, आन्दोलन ती नर्सले भनिन्। थोरै तलबमा निकै ओभरलोड हुने गरी काम लगाइएको छ। अस्पताल प्रशासनबाट कुर व्यवहार पनि गरिएको छ। आन्दोलनरत नर्सले अस्पताल प्रशासनले इमेल मार्फत धम्की दिएको र नयाँ नर्सको भ्याकेन्सी खुला गरिएको गुनासो उनीहरूको रहेको छ। शुक्रबारदेखि आकस्मिक र सघन बाहेकका सबै सेवा ठप्प पारेका नर्सहरूलाई शुक्रबार राति अस्पतालले इमेल पठाउँदै हाजिर नभए तलब कटौती गर्ने र पाइरहेको विभिन्न सेवा निलम्बन गर्ने चेतावनी दिएको एक नर्सले बताएकी छन्। दर्शकवृन्द, गत शुक्रबारको तुलनामा सुनको मूल्य 3000 रुपियाँले बढेको छ भने चाँदीको मूल्य पनि 40 रुपियाँले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार 2,35,000मा कारोबार भएको एक तोला सुनको मूल्य आज 3000ले बढेर 2,38,000मा कायम भएको छ। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। झापा जिल्लाको दमक नगरपालिका 5 धनेश्वर मन्दिर नजिक बेवारिसी अवस्थामा एक थान 303 राइफल फेला परेको छ। स्थानीयवासीले आज बिहान मन्दिरको पूर्वपट्टि रहेको गेट नजिक बन्दुक देखेपछि तत्काल इलाका प्रहरी कार्यालय दमकलाई खबर गरेका थिए। जानकारी प्राप्त लगत्तै प्रहरी निरीक्षक नवीन राईको कमान्डमा खटिएको टोली घटनास्थलमा पुगेको थियो। प्रारम्भिक अनुसन्धानपछि फेला परेको सो हतियार गत भदौ 24 गते जेनजी आन्दोलन क्रममा प्रहरी कार्यालयबाट लुटिएको 303 राइफल भएको पुष्टि भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय दमकका अनुसार उक्त राइफल म्यागजिनसहित भेटिएको र आवश्यक कानुन प्रक्रिया पुरा गरी कार्यालयमा सुरक्षित राखिएको छ। प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले भने सुरक्षा चुनौती बनेका लुटिएका हतियारमध्ये एउटा फिर्ता पर्नु सकारात्मक सङ्केत हो। बाँकी हतियारको खोजीका लागि हाम्रो टोली सक्रिय छ। जेनजी आन्दोलन नाममा देशका विभिन्न ठाउँमा भएका हिंसात्मक गतिविधिबाट प्रहरीका हातबाट लुटिएका हतियारको खोजी कार्य जारी छ। प्रहरीका अनुसार हालसम्म देशभरबाट लुटिएका 12 थान हतियार फिर्ता परिसकेका छन् भने अझै करिब 3 दर्जन हतियार फरार प्रदर्शनकारी आपराधिक समूहको कब्जामा रहेको अनुमान गरिएको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङ झापा बाढी प्रभावित क्षेत्रको बिहान अवलोकन गरेका छन्। उनले कनकनाई नदी र बिरिङ नदीले क्षति पुर्याएको अर्जुनधारा नगरपालिका र झापा गाउँपालिका पुल तथा बस्तीको आज अवलोकन गरेका छन्। बाढी पहिरो प्रभावित क्षेत्र इलामको विभिन्न स्थानको अवलोकन गरेर फर्कने क्रममा मन्त्री घिसिङले अर्जुनधारा नगरपालिकाको बुट्टाबारीबाट सालबारी हुँदै चियापानीबाट कालीस्थान जोड्ने सडक र मङ्गलमड्डी मार्गको स्थलगत अवलोकन गरेका छन्। मन्त्री घिसिङले झापा गाउँपालिका स्थित हुलाकी सडक खण्ड अन्तर्गत कनकनाई माई खोलामा बन्दै गरेको पुल र वर्षाका कारण दबिएको सानो माईको पुल र आसपास क्षेत्रको अवलोकन गरेको झापाका सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रसाद प्रसाईले जानकारी दिएका छन्। दर्शकवृन्द, सोही क्रममा उनले झापा गाउँपालिका 2मा बाढी प्रभावित बासिन्दासँग संक्षिप्त अन्तर्क्रिया गरेका थिए।